गरेर नेपाली विश्वासी सङ्घ नेपाली काङ्ग्रेसको भारतीय सङ्गठनको ललितपुर जिल्लाको चाहिँ जिल्ला अध्यक्ष तारा राई हाम्रो बिचमा हुनुहुन्छ। म तपाईँलाई स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
तारा राईज्यू, विशेष गरेर बताइदिनुहोस् किन सुभाष सुब्बालाई चाहिँ गैर कानुनी थुनामा राख्यो?
यो गैर कानुनी थुनामा चाहिँ यो के भन्छ, अब यो के अरे अफवाह फैलायो भनेर चाहिँ उहाँलाई राखेको हो होइन।
के अफवाह फैलाउनु भएको थियो उहाँले?
उहाँले चाहिँ अब यो मुटुहरू होइन, किडनीहरू निकाल्यो भनेर उहाँलाई राखेको हो होइन। अरूहरूले पनि उहाँलाई बोल्नु त भएको थियो, तर अब अरू अरू अफवाह फैलाउनेलाई चाहिँ नपक्रेर उहाँलाई नै पक्रिनु भयो। यो चाहिँ परमेश्वरको योजना हो भन्छु।
अहिले भाइरल विशेष गरेर कोरोनाको बारेमा बोल्दा पोखराका केशव आचार्य र सुभाष सुब्बा लिम्बूलाई मात्र पक्ड्यो, यसको पछाडि के छ? तपाईँ त अहिले तपाईँको प्रतिपक्ष दलको पनि पार्टीको मान्छे हुनुहुन्छ, किन पक्रे बताइदिनुहोस् हामीलाई।
हजुर, यसको कुरा चाहिँ के छ भने अब यो पहिला युसुफलाई पनि पक्रेको थियो नि त होइन, उहाँलाई पनि जेलमा राखेको थियो बाइबलमा। अनि यो चाहिँ परमेश्वरको योजनामा हो, किनभने हामी सबैजनालाई एउटा नयाँ रूप लिएर आउँछ क्या, केही न केही घटना भयो भने। अनि अब यत्रो महासङ्घ खोल्ने अर्को चाहिँ नि योजना पनि भइरहेको छ। अब सुभाष सुब्बाले चाहिँ नि अब यो आयुर्वेदिकबाट पैसा कमायो भने पनि कतिलाई चाहिँ आँखा दुखेको, टाउको दुखेको कुरा थियो। सबै आयुर्वेदिक डाक्टर चिकित्सकहरूले अथवा आयुर्वेदिक औषधि बनाउनेहरूले पैसा कमाएकै छन्, तर सुभाष सुब्बाले कमाएर पनि गरिब दिन दुखीहरूलाई दिएको पनि छ र यहाँ अनाथ बालबालिकाहरू पनि उहाँले पालिराख्नु भएको छ। अनि सरकारलाई पनि लकडाउनमा अब राहत बाँडेर सहायता गर्नुभएको छ। यो राम्रो काम उहाँहरूले राम्रोसँगले थाहा पाउनु भएको थिएन। अनि यो थाहा पाउनको लागि कमाएर त उसले त अरूको सेवा गरिरहेको रहेछ नि, अरूले त कमाएर आफ्नो पकेट भरिरहेको छ करोडौँ करोडौँ भन्ने कुरा बुझाउनको लागि पक्रेको हो।
के हजुरले पनि अब चाहिँ नयाँ चाहिँ महासङ्घ खोल्ने, यो एनसिएस र एनसिएफ र महासङ्घले काम गरेनन्, अब चाहिँ नयाँ छाता सङ्गठन क्रिस्चियनहरूको खोल्नुपर्छ कि नयाँ क्रिस्चियन पार्टी खोल्नुपर्छ, के हो हजुरको धारणा प्रश्न पारिदिनुहोस् न।
यो नयाँ क्रिस्चियन पार्टी भन्दा पनि अहिलेको सिचुएसनमा हामी ठुलो ठुलै पार्टीमा बसेर हामी गइरहेका छौँ होइन। नेपाली काङ्ग्रेसको भातृ संस्था पनि छँदैछ, इसाई सङ्घ। त्यस कारणले गर्दाखेरि नयाँ खोलेर चाहिँ ठुलै कुरा हामीले हासिल गर्ने भन्ने कुरो पनि होइन। त्यस कारणले गर्दाखेरि यहाँनिर कति चाहिँ व्यक्तिगत रूपमा मात्र लागिरहेको छ। अब महासङ्घहरूले चाहिँ किन बोलेर त एकजना व्यक्तिको लागि उसले चाहिँ बाइबल सम्बन्धी र क्रिस्चियन भनेर पक्रेको होइन, हामी बोल्दैनौँ भन्न मिल्दैन। किनभने अब एउटा महासङ्घ भइसकेपछि भाइलाई पर्दा दाइ, दाइलाई पर्दा भाइ, हामी बोल्नुपर्ने कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले अब एउटा अब महासङ्घको चाहिँ आवश्यकता साँच्चै नै निकट अब छ भन्ने कुरा चाहिँ आवश्यकता चाहिँ महसुस भएको छ।
भर्खरै तपाईँको पास्टर वीरेन्द्रज्यूले भन्नुभयो कि यो चाहिँ सिबीको चाहिँ गोजीको संस्था हो, यसले केही काम गरेन, यसको अस्तित्वै छैन नेपालमा भनेर पनि भर्खरै भनेको कुरा हामीले सुन्यौँ।
हजुर,
र हजुर के भन्नुहुन्छ?
यो अब उहाँहरूको ठाउँमा होला आफ्नो ठाउँमा, तर अब हामीले नयाँ गरेर चाहिँ त्योभन्दा एक्टिभनेस अलिक भएको र सबैलाई नै एड्रेस गरेर सबैलाई पर्दाखेरि बोल्ने खालको, सहायता गर्ने खालको। अब हेर्नुहोस्, विभिन्न ठाउँमा भोका तिर्खाहरू भइरहेको, 75 जिल्लामा पुग्न, सहायता गर्न, लिनमा मात्रै होइन दिनमा पनि अगाडि जाओस्, तर कति कुराहरूमा चाहिँ लिनमा मात्रै पनि महासङ्घ अलिकति छ जस्तो मलाई लागेको छ।
दर्शक महानुभावहरू, यति बेला हामीसँग सङ्खुवा सभाका चाहिँ पूर्व नेपाल महिला सङ्घकी चाहिँ पूर्व अध्यक्ष पनि हुनुहुन्थ्यो र अहिले नेपाली विश्वासी सङ्घ ललितपुरको चाहिँ उहाँ अध्यक्ष हुनुहुन्छ र अहिलेको चाहिँ नेपालको प्रतिपक्ष पार्टीको पनि उहाँ चाहिँ कार्यकर्ता हुनुहुन्छ। र अहिले क्रिस्चियनहरूले जुन चाहिँ जनगणना गर्ने भनेर 6 करोड चाहिँ रुपियाँ बाहिरबाट आयो र त्यो चाहिँ एनसिएस र एनसिएफ मिलेर त्यो चाहिँ भ्रष्टाचार गर्दैछन् भन्ने कुरा महासङ्घले आरोप लगाएको छ। हजुरको विचार के हो?
यो 6 करोडमा चाहिँ एनसिएस र एनसिएफ मिलेर खाना लागेको भन्ने कुरा चाहिँ अब यो बाहिर आइरहेको छ होइन। यो अडियोहरू पनि कति व्यक्तिहरूसँग चाहिँ प्राप्त होला। त्यस कारणले गर्दाखेरि यहाँ चनाको हुनुभन्दा पनि यो पारदर्शिता हुनु पर्यो, उहाँहरूले ल्याउनु पर्यो, भ्रष्टाचार गर्नु भएन। र अनि यो पैसा चाहिँ सही ठाउँमा लगानी गर्नु पर्यो, किनभने हामीलाई यो देशको के भन्छ जनगणना हुँदाखेरि धर्मको बारेमा हामीलाई लेख्न दिँदैन, धर्म क्रिस्चियन लेख्नुहोस् भने त्यो पर्दैन भन्छ। अनि क्रिस्चियनहरूको, हामी क्रिस्चियनहरू जति पनि धेरै छौँ जनगणनामा, त्यो सबैको आएको छैन, किनभने हिन्दूहरूको अरू सबैको आएको छ, तर हाम्रो चाहिँ उहाँहरूले टिप्नै मान्नुहुन्न अनि अल्पसङ्ख्या देखाइदिने गरेका छन्। र त्योभन्दा हाम्रो चाहिँ जनगणनामा आएको भन्दा धेरै हामी क्रिस्चियनहरू छौँ।
अनि नेपाली काङ्ग्रेसले विशेष गरेर चाहिँ धार्मिक उसमा के योगदान गरेको छ अथवा के गर्ने विचार गरेको छ बताइदिनुहोस् त।
अब नेपाली काङ्ग्रेसमा चाहिँ के छ भने अब व्यक्तिहरू त हरेक हरेक बोल्छन्, व्यक्तिको आफ्नो आफ्नो तर्क होइन, कसैले हिन्दू चाहियो भन्छ, त्यो उसको व्यक्तिगत कुरा चाहिँ बोलेको हो। उसको ठाउँमा चाहिँ नि अब के छ भने हिन्दू बढी होला त्यो भोट लिनको लागि बोलेको हो। तर नेपाली काङ्ग्रेसको विधानमा चाहिँ के छ भने एउटा तारा चाहिँ धार्मिक स्वतन्त्र हो भन्छ होइन। नास्तिकमा भन्दाखेरि तपाईँको के भने त्यसले त एउटा परमेश्वरको अथवा ईश्वरको भय त मान्छ नि त होइन, आस्तिकतिर लाग्नु राम्रो हो। त्यस कारणले गर्दाखेरि हाम्रो अब यो नेपाली काङ्ग्रेसको एउटा ताराले चाहिँ धार्मिक स्वतन्त्र भनेको कारणले गर्दाखेरि अब धर्म मान्नुपर्ने, सबैले आस्था राख्न पाउँछ भनेर हामीलाई चाहिँ नि त्यो कुरामा चाहिँ अहिले एड्रेस गरिराखेको अवस्था छ।
तपाईँकै क्रिस्चियनहरूलाई चाहिँ अब चाहिँ नेपाली काङ्ग्रेसमा आउनुहोस् भनेर आह्वान गर्न खोज्नु भएको त होइन कहीँ कतै?
होइन, इच्छा लाग्ने जति आउनुहोस्। अब हामी ठुलै पार्टीमा बसेर हामी त्यो ढोकाबाट एकजना दुईजना छिर्दै जानुपर्छ।
हुन्छ, हस्, धन्यवाद हजुरको महत्त्वपूर्ण विचारहरूको लागि।
हजुर, धेरै धन्यवाद। जयमसिह।
ल है साथी, सब।
सकियो इन्टरभ्यू होइन? तपाईँ त पहिले एमालेको होइन र? भन्नु पऱ्यो।
उहाँलाई राम्रो थाहा छ नि, हामी काङ्ग्रेसकै हो नि। तपाईँको यो।
दल मात्रै।